सोनादा ट्राफिक आउटपोष्ट अनि सोनादा आउटपोस्टको आयोजनामा सोनादा डिग्री कलेजमा safe drive save life, cyber crime, POCSO अनि ड्रग्स सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न भयो। उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा दिल्लीबाट आफ्नो निजी प्रयासबाट एक था ड्रग एडिक नामक जनचेतना कार्यक्रम सञ्चालन गर्दै आइरहेका टीमका संस्थापक तृप्ती बिष्ट, साथमा सदस्य के पी एस नेगी र उहाँको टीम उपस्थित थिए। अन्य अतिथिहरूमा प्रेमुश भुटिया, सोनादा आउटपोस्टका प्रभारी योगेश ठकुरी, सोनादा ट्राफिक आउटपोस्टका इन्चार्ज सबिन दर्नाल लगायत सोनादा डिग्री कलेजका प्राध्यापकगण, गायक हैसियत खालिङ लगायत अन्य अतिथिगण उपस्थित थिए। कार्यक्रममा सोनादा आउटपोस्टका प्रभारी योगेश ठकुरीले साईबर क्राइम अनि पोक्सो विषयमा जानकारी गराएका थिए भने दिल्लीबाट आउनुभएका अतिथि तृप्ती बिष्टले ड्रग्स विषयमा सबैलाई सचेतनामूलक जानकारी प्रदान गरे। गायक हैसियत खालिङले गीत गाएर सबैलाई मनोरञ्जन प्रदान गरे भने नृत्य प्रदर्शन गरी सुभद्रा खनालले सबैलाई मन्त्रमुग्ध मनोरञ्जन दिलाए। कार्यक्रमलाई अझ प्रभावशाली बनाउँदै प्रेमुश भुटियाले सबैलाई हँसाउँदै विद्यार्थी साथै सबै नागरिकहरूले ड्रग्स सेवन नगर्न प्रेरित गर्दै आफ्नो जीवनरूपी अनुभव सबैसँग बाँडे। सोनादा ट्राफिक आउटपोस्टका इन्चार्ज सबिन दर्नालद्वारा सेफ ड्राइभ सेभ लाइफको एक वृत्तचित्री प्रदर्शन गर्दै अहिले सडकमा घटिरहेको घटनाबाट कसरी जोगिन सकिन्छ भन्ने जानकारी प्रदान गरे। अन्तमा सोनादा डिग्री कलेज अनि सोनादा आउटपोस्टको तर्फबाट सबैलाई धन्यवाद ज्ञापन जनाए। उक्त सम्पूर्ण कार्यक्रमको विषयमा तृप्ती बिष्ट सोनादा आउटपोस्टका प्रभारी योगेश ठकुरीको साथमा सोनादा ट्राफिक आउटपोस्टका इन्चार्ज सबिन दर्नालले यसरी मिडियासँग वार्तालाप गरेका छन्। साथै प्रोग्राम सञ्चालन सागर तामाङद्वारा गरिएको थियो। हेर्नुहोस् पुरा भिडियो।
है। आज तपाईँहरूले है सोनादा डिग्री कलेजमा एउटा अवेरनेस प्रोग्राम यति राम्रोसँग मनाउनु भयो, यस विषयमा अलिकति जानकारी दिनुहोस्।
सर्वप्रथम नमस्कार, म सोनादा आउटपोस्टको ओसी अनि उहाँ हुनुहुन्छ सोनादा ट्राफिक गार्डको ओसी। र आज हामीले यो सोनादा डिग्री कलेजमा एउटा अवेरनेस प्रोग्रामको कार्यक्रम गऱ्यौँ। यो कार्यक्रम गर्नुको मेन उद्देश्य चाहिँ हो कि हामीले आउने हाम्रो जुन नवयुवक वर्गहरू छ उहाँहरूलाई ड्रग्सको बारेमा अलिकति जानकारी दिलाउने, यो सेवन राम्रो होइन भनेर। त्यस पश्चात हामीले एउटा यो साइबरको बारेमा पनि बोल्यौँ। साइबरको जुन चाहिँ अहिले हाम्रो दिनदिनै एउटा ठुलो एउटा प्रोग्राम यो प्रब्लम भइरहेको छ। अहिले हामीले हालैमा देख्यौँ भने हाम्रो ज्यादा से ज्यादा मान्छेहरू जुन चाहिँ साइबर फ्रडको एउटा शिकार भएको छ, उहाँहरूलाई पनि यसको बारेमा अलिकति जानकारी दियौँ हामीले साथैमा। र अर्को सबभन्दा ठुलो कुरा हाम्रो समाजमा घटिरहेको घटना अहिले पोक्सोहरू जहीँ तहीँ हामी देख्न सक्छौँ। त्यो पोक्सोको बारेमा पनि हामीले सबैलाई जानकारी दिलायौँ कि पोक्सो भनेको के हो र कसो गर्नुपर्छ, कस्तो हुन्छ यो चाहिँ भनेर हामीले उहाँहरूलाई यसको विषयमा जानकारी दिलायौँ। र आज ट्राफिकको पक्षबाट बोल्दाखेरि सेफ ड्राइभ सेभ लाइफको हाम्रो सबिनज्यूले बोल्नुहुन्छ।
विशेष गरी आज हामी आउटपोस्ट अनि ट्राफिकद्वारा यो जुन चाहिँ अवेरनेस प्रोग्राम चलाएको थियो यो डिग्री कलेजमा है, यसमा विशेष गरी जनचेतना नानीहरूको निम्ति है गर्नु चाहेको थियो र एउटा मेसेज पनि थियो गाउँघरमा सबै गाउँमा पुगोस् यो भन्ने है। अनि पोक्सोबारे भयो, ड्रग्सबारे उहाँले भन्नुभयो है। विशेष गरी एक्सिडेन्ट बारेमा चाहिँ म के भन्न चाहन्छु भने अहिले धेरैजना मानिसहरूले एक्सिडेन्ट भएर ज्यान गुमाइरहेछ। धेरैजना मानिसहरूले त्यो विदाउट हेलमेट भयो, अनि ओभर स्पिड भयो, ड्रङ्क एन्ड ड्राइभ भयो र धेरै धेरै दुर्घटनाहरू भइरहेको छ। त्यसले गर्दा नै एउटा सानो एउटा पिपिटीद्वारा जानकारी दिएको थिएँ स्टुडेन्टहरूलाई यो ट्राफिक रुल्सको बारेमा, हेलमेट मान्छेहरूलाई लाउनुको लागि किन जरुरी छ, सिट बेल्ट किन लाउनु जरुरी छ, साथै ओभर स्पिड हिँड्दा के हुन्छ, ड्रङ्क एन्ड ड्राइभ भयो है, यो जम्मै जानकारीको निम्ति एउटा यसरी अवेरनेस प्रोग्राम राखिएको थियो।
योगेश सर है, यो ड्रग्स एडिक्टको बारेमा है सोनादा पुलिसको एउटा ठुलो कामयाबी पनि हुँदै गइरहेको छ है। यस विषयमा रोकथामको लागि तपाईँहरूले जुन चाहिँ पहल सुरु गर्नुभएको छ है, यसको के कस्तो फलाफल अहिलेसम्म पाउनुहुँदैछ त?
अहिलेसम्म अब जुन चाहिँ हामीले यो ड्रग्सको सम्बन्ध लिएर हामीले सोनादामा धेरै जग्गा पेट्रोलिङ पनि सुरु गरेको छौँ, पेट्रोलिङ गरेको छौँ र हामीले आफैले नाकामा बसेर पनि चेक गर्छौँ र गाउँ बिचतिर गाउँतिर गएर पनि हामीले आम जनताहरूसँग बात गरेर, पब्लिकसँग बात गरेर ड्रग्सको विषयमा उहाँहरूलाई पनि सोध्दैछौँ। हामीले अहिलेसम्म धेरै उहाँकोबाट एउटा फ्रुटफुल रिजल्ट पायौँ र सबैले हामीलाई कोअपरेट गरेर हामीलाई ड्रग्सको जग्गाहरू भनिदिन्छ, कहाँ खान्छ कहाँ सेवन गर्छ भनेर। त्यस सन्दर्भमा हामीले गएर धेरै रेडहरू पनि गऱ्यौँ र हामीले पब्लिकहरूसँग मिलेर पनि धेरैजनालाई यहाँबाट हामीले रिह्याब सेन्टरमा पनि पठायौँ, रिहेबिलिटेसन सेन्टरमा, र धेरै कतिजनाको एउटा राम्रो रिपोर्ट पनि आएको छ, राम्रो भएर पनि आएको छ भनेर। र यस विचारमा यो सन्दर्भमा हामी अझै हाम्रोबाट कोसिस लागिरहेको छौँ र हामीले रिसेन्टली हालैमा पनि केस गरेको छौँ, मान्छे पक्रेको छौँ र हामीले यसमा सिलगढीबाट पनि एउटा कुख्यात भनौँ अब उसलाई त्यो एउटा किङपिङै भनौँ, उहाँलाई उठाएर पनि लिएर आएको छौँ हामीले यो ड्रग्सको बेचबिखन गर्ने मान्छेलाई। र अहिले उहाँ दार्जिलिङको जुडिसियल कस्टडीमै हुनुहुन्छ।
है सर, एकमुष्टमै भन्नुपर्दा है सम्पूर्ण हाम्रो जनसाधारणलाई एउटै मेसेज दिनुपर्दा के दिन चाहनुहुन्छ?
यो एउटै मेसेज दिनुपर्ने हो भने एउटै म भन्छु कि गाउँ घरमा हामीले सिर्फ जुन चाहिँ हाम्रो अपराध बढ्दछ यसलाई हेरेर खालि हुँदैन, अगाडि आउनुहोस्, तपाईँहरूको साथ छ भने हामीले जे पनि गर्नु सक्छौँ, तपाईँहरूको साथ छैन भने हामीले केही पनि सक्दैनौँ। र आउनुहोस्, हामीसँग मिलेर तपाईँहरूले पनि तपाईँहरूको कुरा सेयर गर्नुहोस्, हामी त्यसमा अवश्य हेर्नेछौँ। धन्यवाद।
मैम, आपका शुभ नाम
मेरा नाम तृप्ती बिष्ट है।
और कहाँ से, कौन सा एनजीओ से या कौन सा?
मेरा एनजीओ नहीं है, मैं एक इंडिविजुअल लेवल पर ये काम कर रही हूँ पिछले 4 साल से। तो क्योंकि मैंने एडिक्शन को बहुत अप क्लोज देखा है कि लोग कितना उसमें सफ़र करते हैं और कितनी परेशानी होती है, फैमिलीज़ को कितना कुछ ट्रॉमा सहना पड़ता है, Addict की लाइफ भी बहुत, क्योंकि यूथ आजकल हर जगह, मतलब आजकल शराब तो बहुत छोटी चीज़ हो गई है, ज़्यादातर एडिक्शन की तरफ ड्रग्स में बहुत ज़्यादा अभी प्रेवलेंट हो गया है और इंडिया में हर जगह है।
Okay. Yes.
तो इसलिए मैं इंडिविजुअल लेवल पर मैं ये एक इनिशिएटिव है जिसका नाम है एक था ड्रग एडिक्ट। तो हम ये लोग, मैं इसको चला रही हूँ, जिसमें मेरी फैमिली मुझे बहुत सपोर्ट करती है, मेरे हस्बैंड बहुत सपोर्ट करते हैं।
Okay.
एंड उसमें मतलब ये है कि हम लोग एडिक्ट्स के साथ हम इंटरेक्ट करते हैं। हमारा इंस्टाग्राम पर एक पेज है, एक था ड्रग एडिक्ट के नाम से ही, फेसबुक पर भी है, लेकिन इंस्टाग्राम मेन है। तो जहाँ हम एडिक्ट्स के वो हमें कांटेक्ट करते हैं, हम उनको राइट गाइडेंस देते हैं कि ज़रूरी नहीं है कि रिकवर होने के बहुत तरीके हैं, ज़रूरी नहीं है कि आप सिर्फ एक रिहैब ही जाएं। कई लोगों के लिए रिकवरी में किसी के लिए रिहैब काम करता है, किसी के लिए नारकोटिक्स अनोनिमस एक ग्रुप है, सेल्फ हेल्प ग्रुप, जिसमें फ्री एक सपोर्ट सिस्टम है, जिसमें जो सोबर एडिक्ट्स हैं उनका ग्रुप है, वहाँ जाकर कई लोग सही हो जाते हैं, कई लोग घर में रहकर प्यार से एक सपोर्ट से सही हो जाते हैं।
Okay.
तो जिसके लिए जो चीज़ ठीक होती है हम उसको इनकरेज करते हैं। हम फैमिली से भी बात करते हैं, उन्हें बताते हैं कि आप कैसे टैकल करो, अगर एक एडिक्ट आपके घर में है तो आपको क्या करना चाहिए, तो वो सारा करते हैं। इसके अलावा हम पॉडकास्ट भी करते हैं जिसमें हम एडिक्ट्स के इंटरव्यू लेते हैं ताकि लोगों तक मैसेज जाए, यूथ तक जाए कि अगर आप एडिक्सन में पड़ते हो तो आपकी क्या हालत हो जाएगी।
Yes, right.
और उसके बाद हम साइकाइट्रिस्ट को भी हम लोग इंटरव्यू करते हैं जो बताते हैं कि एडिक्शन क्या है, कैसे समझें, क्योंकि पेरेंट्स को पता ही नहीं होता कई बार कि क्या सिम्टम्स हैं, तो वो सिम्टम्स हम पॉडकास्ट में बताते हैं। उसके अलावा हम मतलब एनजीओ से और जो सरकारी ऑफिसर्स हैं उनसे भी हमने बातें की हैं, तो वो पॉडकास्ट भी हमारा चलता है। प्लस एक वर्चुअल रन हम 3 साल से करा रहे हैं, मैं मतलब इंडिविजुअल जो चलता है, लेकिन इस बार दार्जिलिंग में क्योंकि रन रायट एक ग्रुप है जिन्होंने हमें प्रेमुश दा ने मुझे उनसे इंट्रोड्यूस कराया था And उन्होंने मुझे हमारी वर्चुअल रन में लगातार 2 साल से पार्टिसिपेट कर रहे हैं बहुत बड़े नंबर पर।
Okay. Okay. Okay.
तो मैंने ये डिसाइड किया है कि ओवरऑल इंडिया में टियर 2 छोटे शहरों में जाकर हम ये बताना चाहते हैं लोगों को कि ऑफकोर्स ड्रग्स से दूर रहें, लेकिन उसके अलावा बोथ रेमेडियल और प्रिवेंटिव मेजर्स कि कैसे यूथ को दूर रखा जाए और अगर जो इसमें पढ़ चुके हैं उनको बाहर कैसे निकाला जाए, तो ये हमारा काम है।
Okay, Darjeeling आपका ये फर्स्ट टाइम है या पहले भी आए हैं?
नहीं, ये दार्जिलिंग फर्स्ट टाइम है और यहाँ मैंने लाइव रन 25 मई को हमारा है, सितंबर, ये अभी मतलब इस संडे को, जिसमें रन रायट हमारा ऑन ग्राउंड सपोर्ट है, जिसमें उन्होंने हमें बहुत हेल्प किया है ऑफलाइन रजिस्ट्रेशंस को वो करने में, और वो एक्चुअली वही पेसर्स बनकर और वो पूरा इवेंट हमारे लिए यहाँ पर करेंगे।
First time. Okay.
बट ये पहली बार है जब हम यहाँ आए हैं।
जैसे कि कोई एकदमै सुधरना चाहता है कोई आदमी या फैमिली सपोज या पर्सनली आपको कैसे कांटेक्ट करें, क्योंकि संस्थागत रूप से तो आपको कांटेक्ट किया जा सकता है,
Okay ma'am, एक वन क्वेश्चन करना चाहते हैं।
हाँ,
पर पर्सनली लोगों को तो आदमी संस्थागत नहीं जुड़ा होता है। पर्सनली आपको चैनल में देख के आपको कैसे?
अगर जैसे मैंने बताया, हमारा इंस्टाग्राम पर अगर कोई भी ढूंढेगा हमें या FB पर भी ढूंढेगा, फेसबुक में हमारा प्राइमरी चैनल हमारा इंस्टाग्राम है।
Okay
हो सकता है आने वाले समय में अभी हम यूट्यूब पर भी शुरू करेंगे, लेकिन अभी जो मेन एक्टिव हम रहते हैं वो हमारा इंस्टाग्राम पर रहता है। तो एक था ड्रग एडिक्ट, अगर वो ढूंढेंगे तो उनको वो पेज मिल जाएगा। अदरवाइज़ वो चाहें तो ईमेल आईडी भी है हमारा, एक था drugaddict@gmail.com, उस पर भी लिख सकते हैं।
okay
अदरवाइज़ वो मेरे नंबर पर भी अप्रोच कर सकते हैं, 9810905287, तो हम उनको गाइडेंस दे सकते हैं।
okay. एउटा और एक चीज़ मैम, जैसे कि आप अवेयरनेस तो करवा रहे हैं ना, जितने भी एडिक्सन लोग हैं, जैसे कि आपकी जो भी संस्था है, और इसके अलावा जैसे कि इसके लिए नहीं, इसको जो ओके रोकने के लिए कुछ आपकी ओर से, आपके जो ग्रुप के ओर से कहीं फर्दर आने वाले टाइम में उसे, जैसे कि ये ड्रग कहाँ से आ रहा है, किस तरह से उसको किस तरह से रोका जा सकता है, इसके लिए आगे आपका काम होंगी?
हाँ हाँ, संस्था अभी नहीं है, ये मैं अकेले कर रही हूँ। हाँ, देखिए, पॉलिटिक्स से मैं दूर रहना चाहती हूँ, तो मेरा काम मैं एक सोशल उसमें कहना चाहती हूँ, क्योंकि अगर आप इन चीज़ों में पढ़ोगे तो जो मेन मेरा जो मोटो है कि लोगों की रिकवरी करवाना, लोगों को ड्रग से दूर रखना, अगर मैं इस पर रहूँगी कि कहाँ से आ रहा है, कैसे आ रहा है, तो फिर मैं जो लोग हैं उनको हेल्प नहीं कर पाऊँगी।
Okay okay okay.
मेन मोटो ये होना चाहिए कि ज़िंदगी कैसे बचाई जाए लोगों, बच्चों को।
Yeah right, yeah right,
आजकल इवन जो अगर आप रिपोर्ट्स देखें, एम्स की एक रिपोर्ट है जिसमें वो कहते हैं 10 साल के बच्चे भी सेफ नहीं है, स्कूल लेवल से ड्रग एडिक्शन शुरू हो रहा है। तो अगर मेरा फोकस बचाने में है और प्रिवेंशन में है, तो एक वो क्रांति बनकर कि कहाँ पर हो रहा है, कहाँ से आ रहा है, पॉलिटिक्स करने से अच्छा है कि मदद की जाए, तो मैं उसमें ज़्यादा इंटरेस्टेड हूँ।
yeah right, yes, yeah right. Okay, thank you ma'am.
Thank you, thank you.
जसले चाहिँ पोक्सो अनि साईबर क्राइम विषयमा दुई शब्द यहाँ राख्नुहुनेछ। कृपया मनबाटै हजुरले सुनिदिने हजुरलाई हामी विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।
Okay, I'll be speaking into two topics, that is cybercrime and one is POCSO. Now, why it is important to speak in cybercrime and POCSO, I will tell you. Okay. Now, everybody knows what is cybercrime. तपाईँलाई थाहै छ साईबर क्राइम भनेको के हो? Are you aware of cybercrime? थाहा छ होइन सबैलाई? साईबर क्राइम के हो? आजको दिनमा हामीले साइबर सबले भन्छ हामीलाई यस्तो फ्रड भयो, उस्तो फ्रड भयो भन्छ, but what is cyber crime? हामीले विदाउट साईबर क्राइम नजानिकन हामीले केही पनि भन्न सक्दैनौँ। त्यो साईबर क्राइम चाहिँ के हो? What is a cyber crime? It is a significant threat in a digital age. यो चाहिँ के हो? एउटा significant threat to a digital age. अहिले किनभने यो डिजिटलको जमाना हो, ठिक छ? यसमा के इन्भल्भ हुन्छ? कम्प्युटर एन्ड नेटवर्क, यो दुईटा चिजले चाहिँ इन्भल्भ हुन्छ। के को लागि? For the illegal, to commit illegal activities. यसमा के के युज हुन्छ? प्रायः के के थ्रेट हुन्छ तपाईँलाई थाहा छ? युजली यसमा ह्याकिङ हुन्छ, डाटा थेफ्ट हुन्छ, फिसिङ हुन्छ यसमा होइन, मनी फ्रड हुन्छ होइन। डाटा थेफ्ट भनेको के हो? ह्याकिङ और डाटा थेफ्ट भनेको के हो? डाटा थेफ्ट एन्ड ह्याकिङ भनेको चाहिँ अनअथराइज, हामीले अथराइज नदिकन कसैले आफ्नो कम्प्युटरमा, हाम्रो कम्प्युटरमा पसेर ह्याकिङ गर्नुको लागि र हाम्रो डाटा चोर्छ, त्यसलाई चाहिँ भन्छ ह्याकिङ एन्ड डाटा थेफ्ट होइन। जस्तै फिसिङ, त्यसलाई के भन्छ? अनवान्टेड म्यासेज, जुन चाहिँ म्यासेज इमेलहरू आउँछ, करप्टेड मेलहरू आउँछ, त्यसलाई हामीले लिङ्कहरूलाई के गर्छ, एडभान्स हामीले क्लिक गरेर जब हामीले त्यसको हेर्छौँ त्यसमा के हुन्छ, त्यति बेला हामीले बुझ्छौँ कि हाम्रो अल इन्फर्मेसन, इम्पोर्टेन्ट इन्फर्मेसन्स र डाटाहरू अलरेडी थर्ड पर्सनले, सेकेन्ड पर्सनले लगिसकेको हुन्छ हाम्रो कम्प्युटरबाट। त्यस बादमा उसले के गर्छ, उसले हाम्रो सबै इन्फर्मेसन लगेपछि हामीलाई नै उसले उल्टा यो फ्रड उनीहरूले हामीलाई डिमान्ड गर्नु कोसिस गर्छ, ठिक छ। अर्को हुन्छ मालवेयर थ्रेट भन्छ। त्यो चाहिँ के हो? मालवेयर थ्रेट भनेको चाहिँ it's a virus, जुन चाहिँ भाइरस क्रिएट गरेर हाम्रो कम्प्युटरलाई उनीहरूले कम्प्युटरतिर पठाउँछ। त्यो चाहिँ एउटा हामीले जब पनि कुनै अनवान्टेड लिङ्क्सहरूमा या कुनै सफ्टवेयरहरू अपलोडहरू गर्छौँ, त्यति बेला त्यो भाइरस चाहिँ हाम्रो कम्प्युटरमा आउँछ। आएपछि के हुन्छ, हाम्रो कम्प्युटर करप्ट हुन्छ, हाम्रो अल इन्फर्मेसन सेयर हुन्छ उनीहरूसँग, ठिक छ। त्यसै कारणले यो हामीले कतिवटा यो लिङ्कहरू नथिच्नु कुनै लिङ्कहरूलाई, जब हामीलाई त्यसको बारेमा थाहा छैन भने त्यो लिङ्कहरूको हामीले कुनै युज गर्नु हुँदैन भन्छौँ नि त होइन।
Now another thing is that यसलाई चाहिँ हामीले कसरी प्रोटेक्ट गर्छौँ अब? यो त हामीलाई थाहा भयो, हामीले यो युज गर्छौँ, त्यो युज गर्छौँ भनेपछि हामीले किन उयो कसरी चाहिँ हामीले यसलाई रोक्नु सक्छौँ? कसैलाई आइडिया छ यसको विषयमा? छैन है। कुनै चिजलाई पनि रोक्नुको लागि हामीले आफ्नो सफ्टवेयर अपडेटेड गर्नुपर्छ। अलवेज अपडेट गर्नु आफ्नो सफ्टवेयर्सहरूलाई विथ the latest version लिएर, ठिक छ। नेक्स्ट चाहिँ छ, कुनै पनि इमेल म्यासेजहरू, लिङ्कहरू कुनै पनि नखोल्नु, एट्याचमेन्टमा कुनै पनि नखोल्नु। त्यो कुनै पनि म्यासेज हुनसक्छ जसले आफ्नो सबै इन्फर्मेसन सेयर हुन्छ, ठिक छ। अर्को हुन्छ स्ट्रङ पासवर्ड। स्ट्रङ पासवर्ड, पहिला पासवर्ड हामीले के देख्यौँ, पासवर्डमा आफूले आफ्नो नाम टाइप गरेर पासवर्ड भइहाल्थ्यो। बट टुडे पासवर्ड दिँदाखेरि एउटा स्ट्रङ पासवर्ड भन्ने हुन्छ, उनीहरूले अप्पर केस, लोवर केस, त्यहाँबाट कुनै एउटा सिम्बल दिनु या नम्बर दिनु, एल्फाबेट नम्बर हो त्यो मागेको हुन्छ, राइट? किन? Because the world is getting updated. किनभने हामीभन्दा जुन चाहिँ हाम्रो साइबर क्राइम ह्याकर्सहरू छ, उनीहरू हामीभन्दा 5 कदम अगाडि छ। उनीहरूले सोचेको हुन्छ कि कसरी गर्नुपर्ने, हामीले एउटाको समाधान गर्दा गर्दा उनीहरूले 5वटाको अर्को नयाँ प्रोसेस सुरु गरेको हुन्छ। त्यस कारणले गर्दा पनि हामीले स्ट्रङ पासवर्ड बनाउनु पर्छ। थाहा छ? Have you ever heard about the digital arrest? कसैले सुन्नुभएको छ? Have you heard? I think everyone knows what does mean arrest. Arrest भने के हो? What do you mean? Generally पुलिसले पक्रियो भने त एरेस्ट भन्छ होइन, but there is another word, digital arrest right now. Digital arrest भने कसैले कुनै व्यक्तिलाई फोन गर्छ, फोन गरेर उसलाई भन्छ कि तपाईँको सामान, तपाईँको आधार कार्ड लिङ्क भएर सामान आएको छ, हाम्रो कस्टममा आएको छ, त्यसमा चाहिँ अनवान्टेड चिज, कन्ट्राब्यान्ड सब्सटेन्स या कुनै पनि इलिगल सामानहरू चाहिँ आएको छ तपाईँहरूको माध्यमबाट, त्यसमा चाहिँ स्पेसिफिकली तपाईँहरूको नाम छ भनेर उल्लेख गर्छ। त्यति बेला भन्छ तपाईँको नाममा एउटा केस भएको छ, तपाईँले के गर्नुहुन्छ, मिलाउनुहुन्छ, के गर्नुहुन्छ, तपाईँ इमिडिएटली हाम्रो अफिसमा आउनुहोस् भन्छ। उनीहरूको सेटअप सबै एउटै हुन्छ, सिबिआईको अफिस हुन्छ या कुनै पनि कस्टम अफिस हुन्छ, ड्रेस हुन्छ, ड्रेसमा पनि उनीहरूले सिबिआईको ड्रेस लगाएको हुन्छ, कसैले व्हाइट कलरको कस्टम अफिस हुन्छ, ब्याकमा ब्याकग्राउन्ड पनि सबै त्यही हुन्छ, पुलिसको झन्डा हुन्छ, उनीहरूको अफिसियल झन्डा हुन्छ, कोर्ट हुन्छ, पुलिस हुन्छ, लयर्स हुन्छ, सबै हुन्छ। त्यति बेला तपाईँले के गर्नुहुन्छ, विदाउट अननोइङली तपाईँले के भन्नुहुन्छ, I am agree, I will agree what to do, जे भन्नुहुन्छ म गर्छु, त्यो एग्री हुन्छ, हो कि होइन? त्यति बेला तपाईँलाई भन्छ ठिकै छ, यो केसलाई सल्भ गर्नु हो भने मिलाउनुहोस्, तपाईँ मिलाउनुहोस् मिन्स कम टु नेगोसिएट। त्यो भनेको मतलब तपाईँले केही न केही दिनु पर्यो। अनि तपाईँले भन्छ त्यति बेला के गर्नुपर्छ यसको लागि, एट that time तपाईँहरूले के भन्छ, पैसा दिनुहोस् भन्छ, पैसा दिएर मिलाउनुहोस्। They will ask you 15,000, 20,000, 30,000। At the time तपाईँले विदाउट कसैलाई इन्फर्म नगरिकन यो कुरा तपाईँले you start sending the money, that means you are digitally arrested. किनभने उसले तिमीलाई डिजिटली एरेस्ट गरेको छ। You got the point? Am I clear to everyone? Are you getting in your mind? Or should I make it very clearly? Are you getting? सायद बुझेको छैन होला है। डिजिटल एरेस्ट भनेको बुझ्यो? अब त्यसलाई नै भन्छ डिजिटल एरेस्ट, किनभने तिमीहरूलाई फोनको थ्रुबाट माध्यमबाट तिमीहरूलाई गाइड गर्दछ उनीहरूले, यस्तो गर उसो गर भनेर। भनेपछि त्यसमा तिमीहरूले पैसा दिँदैछौ उनीहरूलाई, आफ्नो उनीहरूले जे भन्दैछ त्यही गर्दछौ नि त, मिन्स डिजिटली एरेस्ट भयो नि त त्यसमा, हो कि होइन? न कोही पुलिस आएर तिमीहरूलाई पक्रेको छैन, केही गरेको छैन। त्यति बेला त्यस्तो भयो भने के गर्छ? What will you do? What will be a first action? के हुन्छ? Can any one of you? थाहा छैन? पैसा दिने हो सबले? Then you have got toll free numbers in the mobile also. You can get it. Go to the Google and you search it the number. You can make a complaint over there also in the cyber crime office. Okay. Register गर्नु complaint मा। Do not get panic at that time. कुनै डराउने काम छैन। There is nothing. त्यस्तो कुनै एरेस्ट भएको छैन तिमीहरूको नाममा, कुनै त्यस्तो छैन। आयो भने स्ट्रेटली कुनै पनि पेपर्स आयो भने इन your name police थानामा आउँछ, not in the digital फर्ममा, ठिक छ? त्यति बेला नियरेस्ट पुलिस स्टेसनमा या त कुनै पनि साइबर क्राइम अफिसमा गएर you can make a complain so that तिमी आफूहरू you don't get the victimize of those things. Okay, clear भयो? Another thing is that we have a habit of Putting profiles in the videos in the Facebook and all, right? That means we are sharing our information to the others. Okay, we are sharing our information, but sometimes we post such photos कि हाम्रो त्यो फोटोलाई अर्को मान्छेले लगेर त्यसमा कट एन्ड पेस्ट गरेर अरू हाल्छ फोटोजहरू। Then they create another Facebook link. Okay, त्यहाँबाट अर्को फेसबुक क्रिएट गर्छ, के गर्छ त्यहाँबाट? Then they will start तिमीहरूलाई उयो गर्नु सक्छ, ब्ल्याकमेलिङ गर्नु सक्छ। Am I right or wrong? Okay होइन? उनीहरूले न्युड फोटोजहरू हाल्नु सक्छ। Then after that they will blackmail you. Blackmail गर्नु थालेपछि के हुन्छ तिमीहरूले? Obviously you have a two type of options. One is you straightly come to the police, other is you commit suicide. Am I right? यो दुईवटा पोइन्ट हो। एउटा तिमीले आफूले कसैलाई पुलिसमा आएर भन्छौ या त कम्प्लेन गर्छौ या त अर्को टाइम हो suicide. Don't go in the both the thing. First of all come to the police. सुसाइडमा कहिले पनि टेन्ट उयो नगर्नु, पुलिसकोमा आएर कम्प्लेन गर्नु कि यो मेरो फेक आइडी खोलेको छ कसैले र हामीलाई यस्तो गरेको छ। That is the only the solution for your तिमीहरूले जे पनि कन्टेन्टहरू बनाएको छौ त्यसको, बुझ्यो? ओके, कसैले लिङ्क पठाएमा don't go through that link, do not press that link, किनभने त्यो लिङ्कमा they have various kind of viruses. त्यसमा भाइरस हुनसक्छ, त्यसमा धेरै काइन्ड अफ सफ्टवेयर्स हालिन्छ। त्यो सफ्टवेयर्समा कम्प्युटर मोबाइलतिर या कम्प्युटरमा ल्यापटपमा सिङ्क्रोनाइज भएपछि all your data will be sent to that person, the person who is sitting on the chair. Then उसले त्यो कलेक्ट गरेपछि सेम he will तिमीहरूको आफ्नैबाट इमेज बनाएर उनीहरूले अरूकोबाट पैसा लिन्छ। That is also the thing. About the latest thing is that whenever a person कसैले मोबाइल हराउँछ, then what do you do? के गर्छ हामीले first of all? You lodge a complaint, right? After that, what do you do? You get a new SIM, right? यस्तो पनि आएको छ कि it was 7 month before सिमकै अर्को कपी निकालेको छ उनीहरूले, सिमकै कपी। सपोज मेरो नामको कुनै सिम छ, I have everything, all my data in that SIM. Okay, Simma store हुन्छ है। Then मेरो सिमको नाम उसले अर्को निकाल्यो कि मेरो सच एन्ड सच सिम चाहिँ यस्तो भयो, ब्लक भयो, त्यो कारणले अर्को सिम दिनुहोस्। उसले निकाल्यो, all my messages, all my datas are being sent to that number. मलाई थाहा छैन त्यसमा, मलाई त्यसमा केही पनि थाहा छैन, तर उसले निकाल्यो, all my datas are being sent to that अर्को नम्बरमा। त्यहाँबाट इजिली उसले मेरो त्यहाँबाट ह्याक गरेर सबै निकाल्यो। Okay, that is also the thing. So whenever we do anything, we post anything, we should be very careful, because unless and until we are protected and we do not have that privacy setting, please do not post anything, because that may create a problem for you all in the future. बुझ्नुभयो? Because we share everything in the photo, video, photos, right? Am I getting to you all? बुझ्नुभयो नि कतिवटा कुरोहरू? Like we get ads in the Facebook, Instagram कि हामीलाई यो नोकरी दिएको छ। These are all fake. यो चाहिँ जुन जति हुन्छ यो प्रायः जस्तो सबै फेक हुन्छ, किनभने जुन चाहिँ ह्याकर्सहरू हुन्छ, they all are always looking for the victims, because whenever we go through the Facebook, Instagram, when we see the offers given in the Facebook and Instagram, we suddenly click on that thing. When we click on that link and when we try to get more knowledge about that thing, the one sitting on the chair, he is watching us, he is monitoring us, our every move. त्यसले गर्दा के हुन्छ भने उसले हामीलाई एउटा भिक्टिम बनाउनु सजिलो पाउँछ, सजिलोसँगले त्यहाँबाट गर्छ। Then we will got a ransom call कि तपाईँले यस्तोमा एप्लाई गर्नुभएको थियो, you have applied in the thing, तपाईँले यस्तो हेर्नुहुँदै थियो। We say yes, generally this is true, because किनभने हामीले खोलेकै हो। At the time what happens, उसले भन्छ कि तपाईँको यो एन्ट्री फर्म लाग्छ, यो पैसा लाग्छ, त्यो पैसा लाग्छ। Then we start giving them. हामीले पैसा त दियौँ दियौँ, but we are sharing other things also. त्यो खालि होइन, हामीले पैसा खालि होइन, हामीले आफ्नो प्राइभेसी पनि सेयर गर्दछ त्योसँग। त्यो प्राइभेसीहरू सेयर गर्नुको लागि पनि हामीले सोच्नुपर्छ पहिला कि यस्तो गर्नु हुँदैन भनेर, because if we share our privacy, then that may become a very big problem for us. किनभने ह्याकर्सले सानो एउटा हाम्रो भुललाई पनि उनीहरूले ठुलो इस्यु बनाउँछ, ठिक छ। That is किनभने उनीहरूकोमा यस्तो सिस्टम हुन्छ कि उनीहरूले एउटा चिजले हामीले गर्दाखेरि उनीहरूले अरू डाटाज पनि लिन्छ हाम्रोबाट। हामीलाई त्यस्तो ज्ञान पनि हुँदैन। अहिलेसम्म हामीले सोच्नु पनि सकेको छैन कि कति चाहिँ छ भनेर। If we go around, we find in Sonada यो एरियामै we will see 50% of यहाँको पपुलेसन्स are अहिले डिजिटली उनीहरू यो भिक्टिमाइज भएको छ यो डिजिटल थ्रेटको। I can see right now हाम्रो पुलिस स्टेसनमा we get the complaints regarding the digital arrest.
अलिक रेडी बस्नु भन्नु।
Just now I said about the digital arrest. I have seen every day we come across with 2 or 3 persons regarding the digital arrest.
यो ट्र्याकहरू जम्मै रेडी गरिराख्नु।
उनीहरूले आएर हाम्रोमा भन्छ, "Sir, I have already made the payment also." We have got nothing to do with that payment. किनभने अब हामीले भन्दा भन्दा we are making you aware of this fact कि यस्तो नगर्नु भन्दा भन्दा पैसा पोस्ट गर्नुको मतलब के हो? That is you all are becoming victim because you all are giving your importance to them. हो कि होइन? That's why it is very important कि जब पनि कुनै फेक कल्सहरू आउँछ, do not receive. Whenever a calls comes, do not go for a long call, किनभने त्यसमा लामो हामी बात माऱ्यो भने, कन्भर्सेसन गऱ्यो भने they will take all the datas from us. Okay, in the coming futures we do not want such a victim from our society also. That is why it is very necessary for us to come here and talk about the cyber crime, because we all know what is cyber crime. Cyber crime त हामीलाई थाहा भएकै कुरो हो, बट हामीलाई थाहा हुँदा हुँदा पनि हामी त्यो भित्र हामी जान्छौँ because we don't care about the अहिलेको हामीले जमानामा जे चल्दैछ त्यसको बादमा हामी केही केयर गर्दैनौँ, हो कि होइन? स्पेसली स्टुडेन्ट्सहरू जो छ, स्टुडेन्ट्स हामीले के गर्छ भने हामीले सबै कुरो पोस्ट गर्छौँ, हामीले भनेको कुरोहरू मान्दैन कतिवटा कुरो हामीले, किनभने we try to do extra something, right? हामीले एक्स्ट्रा केही गर्नु कोसिस गर्छौँ कि we try to earn money, हामी पैसा कमाउनु कसरी सक्छ भन्ने एउटा हामीले हेर्छौँ नि त। अहिले किन जमाना फ्रिलान्सर्स जब्सहरू पुरा छ, we try to go through that, but that is not the proper way. Whenever you do anything, please verify the thing properly कि यो के हो भनेर। Don't just go blindly on that link or any other advertisement, because the one sitting on the chair is watching you, he is looking for the victims. हामी जस्तै मान्छेहरूलाई भिक्टिम बनाउनु खालि हेरिरहेको हुन्छ। Okay, lastly the conclusion is that हामीले कतिवटा कुरोमा we chat, हामीले कतिवटामा धेरै applications are there right now, we chat, हामीले गेम खेल्छौँ होइन? Avoid those games and chatting एप्सहरू चाहिँ, because those are the आफूलाई थाहा भएकै हो त्यो के हुन्छ त्यसमा थाहा छ। I do not want to name some of those applications which are not good for you all also, because if I speak, then you all will start looking that apps, right? Correct? Okay न? हामीले नगर भनेको चिजमा ज्यादा हेर्छ नि त, होइन? अब कसैलाई हामीले त्यो वालको पछाडि नजाऊ है भन्यो भने तिमीहरू त्यही वालको पछाडि जान्छ, किनभने तिमीहरूको क्युरियोसिटी हुन्छ, what is behind that wall, हो कि होइन? त्यही कारण म I don't want to name some of this apps which that is harmful for you all. Okay, let's come to the next point, POCSO. What is POCSO?
Protection of children from sexual offense.
Yes. Why is it important? What does it signify? के भन्न चाहन्छ पोक्सोले? पोक्सो चाहिँ के हो भने previously we used to hear word rape. For every common sexual offense there was a certain word we used to call, that is rape. It was for the सानो नानीलाई पनि त्यही हो, ठुलो मान्छेलाई पनि त्यही हो। Rape was a rape, but on 2012 government has come up with the certain rules. उनीहरूले चाहिँ के सोच्यो भने no, we should give prior, त्यसलाई चाहिँ इम्पोर्टेन्स दिनुपर्छ, prior importance to the rape. कुन चाहिँलाई चाहिँ जुन चाहिँ सानो वर्गका 18देखिको मुनिको नानीहरूमाथि चाहिँ कुनै पनि सेक्सुअल अफेन्स हुन्छ या कुनै पनि प्रकारको नराम्रो क्राइम हुन्छ, त्यसलाई चाहिँ एउटा इम्पोर्टेन्स दिनुपर्छ, ताकि त्यो नानीहरूले चाहिँ भिक्टिम्सहरूले चाहिँ उनीहरूले रिकभरी गर्नु सकोस्, उनीहरूको लागि अलग से फेसिलिटी होस् भनेर चाहिँ गभर्मेन्टले यो पोक्सो भन्ने protection of child from sexual अफेन्सलाई चाहिँ एक्टलाई चाहिँ लागू गरेको थियो 2012मा। यसको कार्य के हो भने जति पनि 18 वर्षको मुनिको नानीहरूमाथि कुनै पनि दुष्कर्मी काम हुन्छ, नराम्रो काम हुन्छ जति पनि, त्यसको जुन चाहिँ अफेन्स छ, अफेन्डरलाई जसले क्रिमिनल क्राइम गर्छ त्यो मान्छेलाई चाहिँ कोर्टमा ल्यायो अन्त deal with the victim in a friendly nature। जो चाहिँ हामीले के गर्छौँ, एउटा हाम्रो के भनौँ, हाम्रो समाजमा एउटा चाहिँ कसै पनि रेप भिक्टिम भयो भने हामीले के नजरले हेर्छौँ, एउटा हाम्रो थर्ड आई हुन्छ कि हामीले एउटा नराम्रो नजरले हेर्छौँ उनीहरूलाई, ए यो रेप भिक्टिम हो, that is not the thing. But एउटा सानो 18 वर्षदेखिको मुनिमाथि एउटा क्राइम भयो भने त्यस्तो नजरले हेर्नु हुँदैन। त्यही कारणले गर्दा चाहिँ उनीहरूलाई एउटा फ्रेन्डली इन्भेस्टिगेसन गराउँछ हाम्रो पोक्सोबाट चाहिँ, एउटा राम्रो प्रकारले उनीहरूलाई फेसिलिटी दिन्छ। We do not call them in the police station, but we ourself go on the फिल्डमा, उनीहरूको घरमा गएर हुन्छ, जहाँ उनीहरूलाई राम्रो लाग्छ त्यहाँ गएर हामीले इन्भेस्टिगेसन गर्छ। We don't even put our dress, हामीले आफ्नो ड्रेस लाएर पनि जानु हुँदैन। We usually go in the civil. Usually यो पोक्सो केसलाई चाहिँ युजली गर्ल्सहरूले नै हेर्छ, हाम्रो लेडिज अफिसरहरूले हेर्छ। In case if there is no any lady officer then जेन्ट्सले हेर्छ। यसमा जति पनि पोक्सोको भिक्टिम हुन्छ, पोक्सोको भिक्टिम्सलाई सबै मेडिकली ट्रिटमेन्ट पनि हुन्छ, यसमा मेडिकली उनीहरूलाई कम्पन्सेसन पनि पाउँछ सरकारको द्वारा। त्यसै कारणले यो पोक्सोलाई सरकारले मान्यता दिएको र यसलाई स्पिडी ट्रायल, स्पिडी ट्रायल भनेको के भनेको, what do mean by speedy trial? Have you heard that the date pay date, date pay date भन्छ नि, त्यो एउटा हिन्दीमा छ नि, तारिक पे तारिक, तारिक पे तारिक भन्छ। That is what we are having in the Indian court. हामीले कुनै पनि एउटा कुनै पनि केस भयो भने त्यो केसको एउटा डेट दिन्छ, नेक्स्ट डेट हुन्छ, फेरि त्यसको बादमा नेक्स्ट डेट हुन्छ, समवन he doesn't come, आयो आउँदैन, इन्भेस्टिगेसन अफिसर आउँदैन, नेक्स्ट डेट, या त जज बिमार भयो नेक्स्ट डेट, अनि के हुन्छ एउटा त्यो लामो तन्केर जान्छ, it will go लामो प्रोसेस हुन्छ। बट यो पोक्सोको के हुन्छ, स्पिडी ट्रायल, यसलाई चाहिँ छिट्टो ट्रायलमा ल्याउँछ क्या, ताकि जुन चाहिँले क्राइम गरेको छ क्रिमिनललाई, ताकि उसलाई पनिसमेन्ट पाओस्, त्यो भनेर चाहिँ स्पिडी ट्रायल हुन्छ। यसको सिग्निफिकेन्ट यही हो कि यसलाई फर्स्टमा हामीले प्रायोरिटी दिन्छ पोक्सोमा, सेकेन्डमा छ जति पनि भिक्टिम्सहरू छ भिक्टिम्सलाई हामीले फ्रेन्डली उयो गरेर गर्छ, ट्रिट गर्छ। थर्डमा उसलाई जति पनि ट्रिटहरू गर्छ सबै लेडिजले नै गर्छ, ठिक छ। फोर्थमा हामी के छ, यो जुन चाहिँ एक्युज छ एक्युजलाई छिटो पनिसमेन्ट दिलाउनुमा हामीले यसमा अगाडि बढ्छौँ। Okay, are you getting clear? POCSO चाहिँ कति वर्षदेखिको मुनिको हुन्छ?
पल्टाउनुहोस् न, बनाएको छ,
18देखिको मुनिको एजको जुनै पनि केटीहरू छ उनीहरूमाथि यो लागु हुन्छ।
बनाउनु।
ओके, त्यसको माथिकोलाई चाहिँ हुँदैन, त्यसको माथिको चाहिँ रेपै भन्छ, बुझ्यो? यो सिर्फ सेक्सुअली एसल्ट हुनु भन्ने छैन, कसैले ब्याड टच गर्यो, ठिक छ, POCSO, but that should be below 18। Am I getting you clear? If तिमीहरूको गाउँमा अगर कुनै मान्छेले त्यस्तो पनि गर्यो भने कसै नानीहरूमाथि बिलो 18 माथि, then what will you do? What will you do? You should come forward, ठिक छ? यसमा डराउने काम होइन। You should come forward, you should make a complaint. That is not the thing कि हामीले यो कम्प्लेन तिमीहरूले गरे, we are going to highlight everything, we are not going to highlight, we are not going to even display the name of the victims, not even the entire investigation प्रोसेसमा पनि कसैको नाम पनि आउँदैन, त्यहाँ त भिक्टिम गर्लको नाम आउँदैन। We will write only the victim girl, VG. We will not put her name on that entire इन्भेस्टिगेसनमा पनि। So you don't need to fear, you don't need to think about the society. Okay, कसले जेसुकै जेसुकै भनोस्, but you should come forward with all those complaints whenever you such kind of crime is happening in your village or society. We are always there because हामीले चाहन्छौँ protection for the woman, girls, ठिक छ? Everyone getting me? सायद यताबाट जाँदा होला है, साइकलबाट हामी है त। बुझेको छ नि त होइन? पोक्सो भनेको के बुझेको छ नि त है? सबैले त उसमा हेरेको छ नि त होइन? आजकल त मिडियामा हेर्छ नि त, कि हेर्दैन? हेर्छ होइन? पोक्सो भनेको के हो बुझ्यो है?
Now whenever something happens, तपाईँको गाउँमा केही भयो भने तपाईँले के गर्नुहुन्छ? What will be your first priority? के हुन्छ? No one. कोहीले बोल्दैन। You should come up with the complaint. अरे कम्प्लेन लिएर आउनुपर्छ। Don't think that कि तिमी आफूले ए यस्तो भएछ भनेर don't do. यो घुमेर फिरेर हाम्रोमा पनि आउँछ। त्यो अर्थ is round, थाहा छ? Earth is round. आज हामीले त्यो कामलाई चुपचाप सप्रेस गऱ्यो भने that may happen next time also, because criminal are always criminal. उनीहरूको माइन्डै सेटअप भइसकेको छ क्रिमिनलमै जानु भनेर। So we cannot change them. The only the way is that we can send them to the correctional home. They should get the punished. Okay, they should be punished for what they have done. That is why these are the POCSO Act लिएको कारण त्यही हो। त्यसमा स्पिडी ट्रायल हुन्छ र पनिसमेन्टको सेक्सन पनि उनीहरूको लागि हायर छ। Before they used to be 5 years, 6 years. Now it has become 10 years, 20 years also. Recently you have heard about the school, about the student, उसको 40 इयर्समा उसलाई दियो एउटा टिचरलाई। यो तपाईँलाई थाहा छ त्यो कुरो? You all know that thing? I don't think so you all are quite influenced with the social media है। You all are watching the यो के भन्छ त्यो अहिलेको रिल्सहरू खालि है। गो थ्रु those उयसहरू पनि हाम्रो सराउन्डिङमा के हुँदैछ त्योहरू पनि युज कलेक्सन गर्नुपर्छ। That is very important for you all to get the knowledge what is happening in the society. Just reel खालि हेरेर कहिले पनि हुँदैन, ठिक छ? रिल त जहिले पनि उयो गर्दा हुन्छ, that just time pass, but don't make your mind fill up with those reels and all. Just get the knowledge, because these are very important for you all, because you all are studying right now. Whenever you go into the higher section, whenever that may help you also, because this will gain knowledge for you all. बुझ्यो होइन? रिसेन्टली के भएको थियो, एउटा टिचरले एउटा स्टुडेन्टलाई ब्याड टच गरेको थियो सायद, केही पनि थियो, उसको आमाले थाहा पायो।
पेन ड्राइभ
उसलाई नुहाइदिँदा गर्दा के गर्दाखेरि उसको थाहा पायो, बडीमा दागहरू रिमार्क्सहरू पायो।
पेन ड्राइभ नचलेको
उसलाई सोध्यो, ऊ नानी बोल्नु सक्दैन थियो, she was ऊ बोल्नु सक्दैन थियो।
त्यो त के भयो?
त्यसले गर्दाखेरि के भने उसले इसारामै भनिदियो।
के भयो?
इसारामा भन्यो, त्यसको बादमा कम्प्लेन भयो। कम्प्लेनको बादमा त्यो केटालाई पक्रेर लग्यो। There was a mob lynching also त्यो केटामाथि कोर्टमै त्यो मान्छेलाई त्यो पनि गर्यो। Then after what happen, उसको ट्रायल भयो। ट्रायलमा आयो उसलाई 40 इयर्स दियो, because why, केटी बोल्नु सक्दैन थियो। एउटा नबोल्ने केटीमाथि उसले दुष्कर्मी काम गरेकोले गर्दाखेरि कोर्टले त्यो स्पेसल लिएर 40 इयर्सको सजाय, ठिक छ। त्यस कारणले तपाईँहरूले हमेसा सोच्नुपर्छ, आफ्नो सराउन्डिङमा जे पनि हुन्छ नराम्रो घटनालाई you should come up with the thing. पोक्सोको कारण यही हो कि हामीले speedy trial and not to भिक्टिम्सको कसैको नाम पनि अगाडि नल्याउनुको लागि त्यो पनि ठिक छ, र safety for the women right now. Okay, anything else? कसैले सोध्नु छ केही? You want to ask any questions regarding POCSO and cyber crime? No? I think you all understood now. Thank you. Thank you very much. On behalf of Sonada Outpost and Sonada Traffic, I would like to thank Principal Sir, Sonada Degree College Principal Sir, who has given us permission to organize a awareness program in the school. And I would like to thank our Tripti ma'am, who have come from very far and given a lecture on the drugs abuseness, and also thank to all the media persons who have joined us and who have let us our awareness program to be shown in the other media so that we can make aware to the other persons also. And also I'm very thankful to the other school staff, teachers and the students who have been very humble and sitting and listening to us for a couple of hours. I'm very thankful to you all and thankful to the Sonada Degree College. Thank you, sir. Thank you.
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।